Hi guys, welcome to daily vlog. आउनुहोस्, यो चाहिँ कस्कोबाट ल्याएको भर्खर ग्रोसरी गरेर होइन, सालमन फिस। यसको छ प्राइस 32.73। ए, देखेन, अलिक तल गर्छु ल। सालमन फिस हो है यो। सालमन फिस सबैलाई थाहै छ होइन। अनि त्यसपछि यो चाहिँ अन्डा हो, एग, रेड एग। मलाई चाहिँ रेड एग नै मनपर्छ। अनि कस्को गएको बेलामा चाहिँ यति ठुलो केस लिएर आउँछु एउटा होइन। म त खाँदिनँ, बाउ छोरीको लागि हो यो होइन। त्यसपछि पोर्क, यो चाहिँ नेपालको जस्तो पोर्क पाउँछ तर छाला चाहिँ पिल्सेको हुन्छ हुन त। यसको चाहिँ 20.74 रहेछ है त। यो तिनवटा चाहिँ अहिले भर्खर कस्कोबाट लिएर आएको। अनि म चाहिँ खासमा यहाँ म चाहिँ अब यहाँ जुस बनाएर खाऊँ भनेर कि भिडियो बनाउनु लागेको थिएँ कि, तर अनि यो होइन टक्क यो हालेर, यो हालेर क्यास्यु भइहाल्यो, आलमन्ड भइहाल्यो, अनि यो चाहिँ पम्किन सिड हो। यो मेरो ग्राइन्डर छ कि यसले यस्तो राम्रो पिस्छ नि। यो चाहिँ स्पेसली नट्सको लागि हो, मजाले पिन्छ। अलिकति लङ भिडियो बनाऊँ भनेर भिडियो बनाएको नि। मेरो युट्युबलाई चाहिँ अलिकति टाइमिङ पुगेको छ, टाइमिङको भिडियोहरू हाल्नु पऱ्यो भनेर सोचिरहेको छु कि अलिकति मोनिटाइज गर्नु पऱ्यो। मेरो पनि अकाउन्ट मोनिटाइज। सातवटा खानुपर्छ कि दिनमा, सेभेनवटा होइन, फोर भयो, सिक्स सेभेन, ओके सिक्स सेभेन भनेको कस्तो छ भाइरल चाहिँ बच्चा अलिकति जतिखेर मेरो छोरीले सिक्स सेभेन खोइ के हेभेन अरे, सिक्स सेभेन नै हालिदिउँ त, six seven, okay six seven. And then cashew, काजु, क्यास्यु हो कि क्याजु, अब इङ्ग्लिस त राम्रो आउँदैन है, त्यो पनि लटरपटर बोलिहाल्छु। अब यो चाहिँ अलिकति हालौँ है, यो चाहिँ धेरै फ्याट हुन्छ नि त फेरि होइन, फ्याटको त के कुरा गर्नु, एक्सर्साइज गर्नु अल्छी लाग्छ, खायो बस्यो मोटायो, अन्त बस्यो होइन, काममा पनि जान्छु घरिघरि चाहिँ, तर अलिकति वर्कआउट चाहिँ कम भइरहेछ अब विन्टरले गरेर कि। विन्टरमा चिसो भएर बाहिर जाइँदैन। अस्ति एक दिन चाहिँ गएँ कि राम्रो वेदर भएको थियो है, अहिले त फेरि वेदर चेन्ज भएर अब यो हप्ता फेरि स्नो हिउँ पर्नेवाला छ, एकदम चिसो हावा हुन्डरी भइरहेको छ। अब वेदर राम्रो भएपछि स्प्रिङमा चाहिँ गइन्छ एभ्री डे आफ्टर छोरीलाई स्कुल ड्रप गरेर, मतलब छोरीको बस स्टेसनमा पुऱ्याइदिने छोरीलाई आफ्टर 7। अनि ओ झन्डै पोख्यो भाइ। यो चाहिँ पम्किन सिड होइन, ए सनफ्लावर सिड, सनफ्लावर सिड थोरै नै हाल्नु पऱ्यो, किन धेरै हाल्ने त है। अनि ओके, यो चाहिँ मेरो घरेलु भिडियो है, घरेलु भिडियो। आज चाहिँ मेरो फ्राइडे हो, यहाँ फ्राइडे हो, भरे बेलुका चाहिँ काममा जान्छु, अहिले चाहिँ म जाँदिनँ। अनि जुस बनाएर खाइहालौँ भनेर घर सफा गर्दा गर्दा कहिले सक्दिनँ, जहिले एउटै काम के गर्ने दिक्क लाग्छ। घरको काम जति गरे पनि नसकिने के रहेछ, दिनकै हुन्छ नि सेम रुटिन क्या, दिनकै सेम रुटिन। तपाईँहरूलाई पनि दिक्क लाग्छ कि लाग्दैन? लाग्छ होला नै सबैजनालाई, नानी कामहरूलाई, मतलब हाउसवाइफहरूलाई। काममा पनि जाऊ, घरको काम पनि गर है, कति झ्याउ होइन, के गर्नु तर अब लाइफ नै यस्तै हुन्छ होइन, गर्नु पर्यो। कति पिने छ त यी, कस्तो मजाले पिन्छ कि। अब एक फोनको बनाइदिन्छु। यी भएन त, मजाको हुन्छ। एकदम राम्रो ग्राइन्डर छ मसलाको लागि, मसला पिन्नको लागि चाहिँ नि। म चाहिँ यही युज गर्छु, धनियाँहरू, जिरा धनियाँहरू सबै यसमा पिन्छु, मजाले पिन्छ। अनि बनाना हालेर, बनाना कसैले खाँदैन हो घरमा, मै हो एक्लै फ्रुट खाने भनेको, छोरीले घरिघरि। अनि हिजो छोरीलाई स्कुलमा खाऊ है भनेर पठाइदिएँ, खाएन रहेछ कि। अनि ब्यागमा हालिदिएको नि त, ब्यागमा हालेपछि त्यसको कलर यस्तो भयो नि त। अब यस्तो राम्रो बनाना होइन, यहाँ त कति राम्रो छ नि त। अनि यस्तो भयो अरे, ब्राउन भयो अरे, कुहिएको जस्तो देखेर खाँदिनँ मम्मी भनेर फिर्ता पो गरेर लिएर आएछ ब्यागमा, जस्तो हालेको त्यस्तै लिएर आएछ।
अब किन फाल्नु है भनेर म चाहिँ यसलाई स्मुदी बनाएर खाऊँ भनेर सोचिरहेको छु। अनि यहाँ स्मुदीको लागि रेडी गरेको। बनाना चाहिँ हालिदिन्छु यहाँ। अब स्मुदी बनाउनु पर्यो। यसले एकैछिन भ्याङ्गाङ गर्छ, मसिनो काट्नु पर्दैन है। यो ठुलो ब्लेन्डर छ नि त, भटाटाटाटा भइहाल्छ। पपैया पनि हाल्नु पर्यो। पपैया चाहिँ मैले अस्ति घरमै राखेर रेडी बनाएर राखेको छु कि। पपैया, बनाना, एप्पल के के चाहिँ त्यो राख्नु पर्यो। स्ट्रबेरी छैन आज है। ए, फ्रोजन त छ, फ्रोजनको फेरि है मिठो हुँदैन रहेछ कि। घरमा फ्रोजन गरेको चाहिँ आइसै आइस भइहाल्छ कि, अलिकति ढिलोसम्म, मतलब पछिसम्म राखेको छ भने। पपैया, मेवा हालेर खानु भन्छ नि त है। मेवाले चाहिँ अलिकति पेट सफा गर्छ अरे। अब अलिकति ट्राई गर्नु पऱ्यो भनेर सोचिरहेको छु। अल्छी लाग्छ तर है, सबै कुरा हुन्छ, त्यही पनि खानु बनाएर अल्छी लाग्छ। कहिलेकाहीँ त केराहरू, बनाना, ए, केरा बनानाहरू, एप्पलहरू, फ्रुटहरू के प्रायः सबै कुहिएर जान्छ। त्यही हो, कुहिएर जान्छ भनेर याद आयो है। कुहिएर जान्छ भन्दा ठ्याक्कै याद आइहाल्यो कि आरु बखडा हो नि त यो, होइन? अस्ति ल्याएको कसैले खाएन, एउटा दुइटा एउटा खायो, अनि यत्तिकै फ्रिजमा चाहिँ के बाहिर थियो, मैले कुहिन्छ होला भनेर झन् फ्रिजमा राखिदिएको, यी चाउरी परिसक्यो। अब कसले खाने त? खान्छु खान्छु भन्दा भन्दै मेरो पनि दिन गइहाल्छ यत्तिकै। यस्तो हुन्छ हो फ्रुटहरू। गाह्रो छ। ए, त्यसको माथि कुरा म्याङ्गोको पनि कुरा गरिहाल्छु ल। म्याङ्गो पनि अस्ति लिएर आएको थिएन, एउटा उसमा चाहिँ छवटा कि कतिवटा हुन्छ, कसकोबाट लिएर आएको थिएँ नि, खायो होइन, अनि बाँकी त खाने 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 भनेर राखिरहेको थिएँ नि फ्रिजमा, यी सुकिसक्यो। अब यो त कुहिसक्यो होला, भित्र पनि खान मिल्दैन होला। यस्तो हालत हुन्छ फ्रुटको मेरो घरमा। हुन त सबैकोमा हुन्छ है, प्रायः फ्रुटहरू खाऊँ चाहिँ लाग्दैन। हुन त अब खाइराख्ने मान्छेले त खानुहुन्छ, तर लाइक हुन्छ नि, मेरोमा चाहिँ प्रायः यस्तै भएर जान्छ भनौँ न। तिमी आज भोलि किन बोल्दिनौ? अनि मेरो एप्पल काटेको कता गयो हौ? ओके, एउटा एप्पल पनि हालौँ होइन, एउटा चाहिँ हाल्दिनँ, आधी काटेर हाल्छु ल। एउटा चाहिँ डल्लै धेरै हुन्छ। Okay, Apple ready. यो छुरी छ नि, छुरा कस्तो लाग्ने चाहिँ, ए यस्तो चट चट काट्छ यसले त। My God, बाहिर यस्तो हावा चलेछ। यो ढोका खोलिदियो क्या मेरो? आज उडाएर लान्छ क्या, यस्तो हावा उडेर आइरहेछ है। आज भोलि किन बोल्दिनौ, किन माया लाउँदिनौ? घरमा त जो पनि सिङ्गर भइहाल्छ होइन, यसो गीत गाउनु पऱ्यो एउटा दुइटा पुरानो गीतहरू। हामी त पुरानो मान्छे हो अरे, पुरानो मान्छे। 6 7मा दुध हाल्छु, दुध दुध। धेरै भयो क्या।
खै कता गयो? ए, यो एक स्पुन होइन हाल्छु, यति हाल्छु ल। यस, then ए, मसँग यो पनि छ है। यो पनि राम्रो हुन्छ है भन्छ, लिएर आएको छु, कहिले खानु भनेर खोलेको छुइनँ। अर्ग्यानिक है, ल्याएको एक वर्ष भइसक्यो, मैले चलाएकै छुइनँ। तर मसँग अर्को धुलोवाला छ कि, धुलोवाला हाल्छु। किरा पो पर्छ कि भाइ? ए, यो चाहिँ धुलोवाला हो है। धेरै भयो ल्याएको, किरा त परेन, परेको छैन रहेछ, खै देखिँदैन। यो पनि एक चम्चा हालौँ। आलस, हामी चाहिँ नेपालीमा आलस भन्छ होइन, हामी इङ्ग्लिसमा चाहिँ whole flax seeds, whole flax seeds organic हो यो चाहिँ, तर यो चाहिँ वालमार्टको हो। कहिले उतै हामी पुरानो हुँदा लिएको। ए, यताको 2 वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो छ, my God. Almost expire पो भइसक्यो होला। हुन तिनीहरूको लङ डेट हुन्छ नि त, डेट हेर्नु पर्छ है। डेट छ नोभेम्बर कहिले हो? Product India. Best use by खै कति हो? 2000 कति हो? एक्सपायर भयो क्या? 26। केही छैन, ल, खाएकै त छैन यो, यत्तिकै छ। यस्तै हुन्छ सामान ल्याएपछि। तरकारी खानु बनाउने स्पिनिच लिएर आएको छु कि, स्पिनिच साग, स्पिनिच, स्पानलो, के यो स्पानड, ए त्यही मेक्सिकनमा होला, स्पेनिसमा इपेनड, इपेनड, इपिनड। सब्जीको लागि लिएर आएको दुईवटा छ। तर यो के अरे, यसरी धुनु पर्ला, तरकारी पकाउनु पर्यो है। ए, यो एउटा दुईवटा पत्ता हाल्नु पर्यो। यो पनि यो चाहिँ सलादको लागि लिएर आएको नि। स्पिनिच, स्पिनिच खोलौँ, दुई तिन पत्ता हालौँ, धेरै हाल्नु फेरि। Okay, done. यो ब्लेन्डर पनि अस्ति मैले भुइँमा झारेर कि बिग्रिरहेको छ भनेको, बिग्रेको त छैन कि, त्यो समात्नु पर्ने भएको छ। चल्नु त चल्छ। भुइँमा टङ्ग झरेको थियो, त्यसको स्प्रिङ नै गएछ। यो चल्नु चल्छ, यो यहाँसम्म यसो यो उहाँ भएको छ कि अस्ति भुइँमा झरेर यसको स्प्रिङ नै गएछ। अनि यसलाई यस्तो गर्नुपर्छ कि, तर पहिला यहाँ पावर स्टार्ट गर्नु पऱ्यो होइन। अनि ब्लेन्डको लागि यहाँ समात्नुपर्छ, त्यही भएर। ओके। डन भयो। लु, रेडी भयो। एकैछिन है त, ग्लास निकालौँ। आज भोलि। ओके, यो डल्लै कपमा हालेर खाऊँ। Okay, thank you so much if you watching my video. तपाईँहरू पनि अर्ग्यानिक जुस बनाएर खानु होला हेल्थको लागि। कहिलेकाहीँ भ्यायो भने, अल्छी नलागेको बेलामा। मलाई चाहिँ आज अल्छी लागेको छैन होइन, बनाएर खानु पऱ्यो, फ्रुटहरूको वेस्ट भयो भनेर आज चाहिँ बनाएरै खानु पऱ्यो भनेर जाँगर चलाएर मैले चाहिँ मेरो जुस रेडी गरेँ। तपाईँहरू पनि खानुहोला। Thank you so much. See next video. Have a nice day. Bye bye. ए, एकैछिन त टेस्ट कस्तो छ भन्छु ल। मिठो छ। Thank you, bye.